आशयले मैले चाहिँ त्यो कुरा गरेका थिएँ। तर यसमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीज्यूले मलाई पठाएको पनि होइन, उहाँले एक कचिया यो वन मन्त्रालयबाट पनि पिउनु भएको छैन। मुख्यमन्त्री लगायत सुदूरपश्चिम प्रदेशको सरकार यसमा पुरा फेयर छ। त्यसै गरेर नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशम चौधरी र त्यसै गरेर अहिलेको माननीय पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, उहाँहरूले कुनै किसिमको यसमा मलाई फोर्स पनि गर्नु भएको छैन। त्यसैले म स्पष्ट पार्न चाहन्छु, त्यो कुरा अनफर्मली चाहिँ कुरा उठेको बेला हामी जनप्रतिनिधि हौँ, जो कसैले पनि हामीलाई निम्तो गर्छ बस्नुपर्ने हुन्छ। त्यस्तो अनफर्मली कुरामा चाहिँ कुरा उठ्दाखेरि कहिलेकाहीँ प्रसङ्गवश त्यस्ता कुराहरू उठ्छन् र यो वन सम्बन्धी विभिन्न नियमावली ऐनहरूको बारेमा पनि त्यति मलाई थाहा नहुनाले केही आइडिया हुन्छ भनेर मात्रै मैले उहाँहरूलाई टाइम दिए हो र कुरा उठायो। उहाँहरूले तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई केही हामी सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि राख्नु भएको थियो। उहाँहरूले राख्ने कुरा राख्नुभयो, मैले आफै चाहिँ राखेको कुरा होइन र मैले अर्गनाइज गरेको कुरा पनि होइन। यसमा सुदूरपश्चिम प्रदेश सरकार फेयर छ र यो क्लिप उठिसकेपछि, यो क्लिप सार्वजनिक भइसकेपछि यसलाई अतिरञ्जित गरेर अन्य अर्थ लगाउने किसिमले अहिले यसलाई प्रकाशनमा ल्याइसकेपछि मैले नैतिकताको हिसाबले, मेरो पनि राजनीतिक करियर छ, यसमा कुनै किसिमले दाग धब्बा आउँछ भने मैले नैतिकताको हिसाबले मैले यो वन मन्त्रालयको पदबाट चाहिँ राजीनामा आजबाट दिन्छु। यो मैले सार्वजनिक रूपमा घोषणा गरेँ र यसमा सत्य तथ्य के छ, कुनै किसिमको मेरो एक रुपियाँ पनि यसमा दोष भेटियो भने, लेन देनको कुनै प्रमाण भेटियो भने त्यसका लागि म सजायका भागीदार हुनेछु। त्यसका लागि मैले सम्पूर्ण कानुनी प्रक्रियाको लागि आजदेखि बाटो मैले खोलिदिएको छु भन्ने चाहिँ म भन्न चाहन्छु। र।